Hello everyone, welcome back to my channel again. It's me Sita Oli Shrestha. Daily vlog गर्ने गर्छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै एकदमै सन्चै छु साथीहरू। आज चाहिँ धेरै दिन बाद पछाडि आज चाहिँ मैले घरमै होममेड चटपटे बनाएर खाने ट्राई गर्दैछु। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ। यदि हजुरहरूलाई पनि घरमै सिम्पल तरिकाको चटपटे खान मन छ भने चाहिँ यही तरिकाले बनाएर खान सक्नुहुन्छ है त साथीहरू। त्यही हो, मसँग चाहिँ एउटा भुजा छ होइन, एउटा दालमोटको प्याकेट छ, एउटा चाउचाउ छ, अनि अरू मसँग केही पनि छैन। अनि मैले चाहिँ टमाटर काटेँ, प्याज काटेँ, खुर्सानी काटेँ, धनियाँ काटेँ, अनि लेटेस्टको साग काटेँ अलिअलि होइन। त्यही हो। अनि अलिअलि मसँग कागती पनि थिएन क्या, अनि अलिअलि उयो अर्को त्यो बेलचन्डाको ढुट्टो भन्ने हुन्छ हाम्रोतिर, त्यो अमिलो हुन्छ, त्यसले त्यो बनाएर हालेँ होइन। त्यही हो, मैले चाहिँ प्याज हालेँ, टमाटर हालेँ, अनि त्यस पछाडि धनियाँ अनि साग हालेँ, अनि त्यसपछि चाउचाउको मसलाहरू अनि नुन तेल अनि त्यो के भन्छ अरे त्यो अमिलोको ढुट्टो मात्रै हालेँ होइन। अनि हालेर चाहिँ नि मजाले एकछिनसम्म मोलेँ, अझै थुक आउँदैछ क्या भिडियो बनाउँदा चाहिँ। एकछिनसम्म मोलेँ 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 मोलेँ, अनि एकदमै मिठो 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 भएको थियो क्या। आज नानी र म मात्रै थियौँ घरमा होइन। अनि पसलबाटै किनेर लिन त मन लागेको थियो, घरमा नि के दुईजनाको लागि झ्याउ गर्नु भनेर। तर फेरि मलाई चाहिँ पसलको भन्दा पनि पसलमा अजिना सजिना चिनी अमिलो लाउँछन् नि त, त्यही भएर मलाई चाहिँ घरमै बनाएको आफैले बनाएको चाहिँ ओभरै मनपर्ने कि। हेर्नु न साथीहरू, एक थाल लिएर बसेँ क्या म चाहिँ। नानी चाहिँ क्यामेरामा आउन मानेन, म चाहिँ एक थाल लिएर बसिसकेको छु होइन। कस्तो राम्रो कलर देखाएको छ कि मैले सिर्फ त्यो उयो फुड कलर पनि होइन होइन, त्यही मसला चाउचाउ चाहिँ पिरो खालको थियो, अर्को 20 रुपियाँ खालको प्रीति थियो, त्यसकै मसला हालेको होइन। ओभर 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 मिठो भएको थियो। हुन त आफ्नो आफ्नो स्वाद हो होइन, प्रायः मान्छेहरूलाई चाहिँ बाहिरकै मनपर्छ, तर मलाई चाहिँ फेरि के घरकै के जे पनि घरकै खानेकुरा मनपर्छ, विशेष गरी आफैले बनाएको चटपटे त झन् चटपटेमा मलाई केही चाहिँदैन, उयो नुन भए थियो भने चाहिँ कागती होइन, अनि प्याज र टमाटर हरियो खुर्सानी भयो भने अनि भुजाहरू चाउचाउहरू भयो भने त्यत्तिकै मिठो लागिहाल्छ। मान्छेहरूलाई चाहिँ चटपटे भन्ने बित्तिकै अजिनै ओइराउनु पर्छ सोच्नुहुन्छ क्या, म चाहिँ फेरि अजिना पिट्टिकै मनै पर्दैन। हुन त अब नुडल्सहरूमा प्रायः अजिना नै हुन्छ, त्यो चाउचाउको मसलाहरूमा के अजिनाहरू नै हुन्छ होइन, र पनि मलाई मनै नपर्ने क्या। त्यही हो साथीहरू, मलाई चाहिँ एकदमै मिठो भएको थियो। हजुरहरूलाई यसरी नै हेल्दी सिम्पल तरिकाको चटपटे बनाएर खान मन छ भने यो भिडियो मार्फत हजुरहरूलाई सहयोग हुनेछ। त्यस्तो रेसिपी त केही छैन र पनि यसो बनाएर खानु होला। Thanks for watching video, पछि पनि हेर्दै गर्नुहोला। बाई बाई साथीहरू।